र फेरि पनि आएँ म इस्कोन टेम्पलमा। र आज चाहिँ भित्र के के भइरहेको छ र हजुरहरूलाई म देखाउने छु। र हिजोको व्यवस्थापन कस्तो भएको थियो मैले चाहिँ हजुरहरूलाई हिजो नै मैले देखाइसकेको थिएँ, हिजो भ्लग हालिसकेको थिएँ। र आजको चाहिँ म सिधै त्यहाँनिर के के भइरहेको छ र म हजुरहरूलाई म देखाउने छु।
र यहाँ चाहिँ प्रसादहरू
कतिजना यहाँनिर जोस हामीले अर्डर गरेर चाहिँ खान सक्नुहुन्छ। यहाँ 50 रुपियाँ। सो नाइस। जोस हामी यहाँनिर आएर चाहिँ एकदम रिल्याक्स फिल गर्ने हो, फिल गर्ने हो। अनि हामी माथि पनि जान्छौँ, म माथि पनि जान्छु र हजुरलाई म देखाउने छु। र यहाँ हेर्न सक्नुहुन्छ एकदम सो नाइस, एकदम राम्रो रहेछ। यहाँ चाहिँ हजुरहरू आएर जोस फोटो खिच्न सक्नुहुन्छ। फोटो खिचिरहेको छ यहाँनिर, सबै लड्कीहरू फोटो खिचिरहेको छ। तर पनि अनि यही हो, मैले हिजो हजुरलाई मैले देखाइ पनि सकेको थिएँ, यो त कृष्ण मन्दिर हो भनेर चाहिँ इस्कोन टेम्पल। र हेर्न सक्नुहुन्छ एकदम राम्रो छ, एकदम सो ब्युटिफुल। म यहीँ छु। आज चाहिँ हजुरहरूलाई देखाउनु लागि चाहिँ यहाँ के के भइरहेको छ भनेर चाहिँ म हजुरहरूलाई देखाउनु लागि चाहिँ फेरि समय निकालेर चाहिँ हजुरहरूलाई लागि चाहिँ आएको छु। र हजुरहरूले पनि माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूको एउटा सपोर्टले, एउटा सब्सक्राइबले पनि म अलिकति हल्का मन खुसी भएर र के नै अलिकति पनि काम अगाडि बढाउन पाउँछु कि भनेर चाहिँ अनि त्यही भएर चाहिँ म चाहिँ आएको हो। र अभियसली यहाँनिर सबैजना चेकअपहरू यहाँनिर एकदम धुमधाम भइरहेछ। अनि एकताल चाहिँ अब यो भित्र चाहिँ म हिजो नै गइसकेको थिएँ, जान्छु म सिधै माथि। माथि के भएर चाहिँ म जानु पाउँछु कि पाउँदैन एकताल ट्राई गर्छु। र हजुरहरूले के बिरामी सिरामी भयो भने चाहिँ यहाँ आउनु सो हेर्न सक्नुहुन्छ एकदम कस्तो राम्रो छ नि त, एकदम हेरौँ हेरौँ जोस मन एकदम जोस फिल गर्न सक्नुहुन्छ। र म माथिपट्टि जानुपर्ने हुन्छ, म चाहिँ माथिपट्टि जानुपर्ने, म चाहिँ माथिपट्टि जान्छु। र त्यहाँ चाहिँ छिर्नु दिन्छ कि दिँदैन भनेर एकताल म चाहिँ ट्राई चाहिँ गर्नेछु र हजुरहरू पनि हेर्न सक्नुहुन्छ। सो हामी जानुपर्ने हुन्छ यताबाट चाहिँ, यताबाट यस्तो घुमेर चाहिँ यहाँ जाने हो। आज म धेरै चाहिँ बस्दैन, मेरो मैले टाढो टाढो भएर चाहिँ, तर पनि म सिधै यहाँ अब भ्लग गरेर सिधै रुममा चाहिँ जान्छु। र हाम्रो यहाँ चाहिँ रेस्ट रुम भन्नाले हामी अब जस अब यदि टोइलेट सोइलेट के भयो भने चाहिँ हामी चाहिँ यहाँ चाहिँ यहीँ हो। यो चाहिँ हाम्रो। र यहाँ भित्रपट्टि जानु, माथि जानुभन्दा अगाडि चाहिँ यहाँ चप्पल खोकालेर जानुपर्ने रहेछ। र चप्पल हराउँछु कि भनेर मलाई डर डर लागेको छ। यहाँ आइछु। आज मैले चाहिँ मास्क लगाएर आएन। मास्क नलगाएको कारण चाहिँ मैले धेरैजनाले चिनेर चाहिँ मलाई यो एसजे लामा भनेर चाहिँ अब सबैजनाले चिनेर चाहिँ मलाई बोलायो, त्यही भएर चाहिँ मास्क लगाएर आउनु पर्ने थियो, मास्क लगाउनु चाहिँ बिर्सेछु। र यही हो। माथि चाहिँ माथि जाँदिनँ, माथि चाहिँ जाँदिनँ, यहीँबाट अब देखाउने छु तपाईँहरूलाई चाहिँ, माथि नै देखाउँछु सिधै। हेर्न सक्नुहुन्छ एकदम सो लाज लाग्यो मलाई चाहिँ, लाज लाग्यो। धेरैजनाले चिनेर चाहिँ मलाई धेरै लाज लागिसक्यो र मास्क लगाएर आउनु पर्ने थियो, मास्क नलाएर चाहिँ मलाई एकदम लाज लागेको छ। र म चाहिँ माथि पनि गइसकेँ, एकदम राम्रो रहेछ। धेरै धेरै स्वागत छ, जतिजना आउनु भएको छ सबैजना माया गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ मुख छोपेर हिँड्नै पर्ने हुन्छ, मुख छोपेर चाहिँ हिँडिरहेको छु। तर धेरैजनाले चिनेर चाहिँ एकदम कस्तो कस्तो लागिरहेछ, तर पनि केही छैन, लाज लाग्नु चाहिँ हुँदैन, लाज लाग्ने ठाउँमा लाज लाग्नुपर्छ। अनि के भन्न चाहन्छु हजुर? ए एसजे लामा हो।
एसजे लामा।
म चाहिँ भ्लग बनाइरहेको छ, च्यानलको नाम सोध्दै हुनुहुँदो रहेछ र मैले चाहिँ भन्थेँ एसजे लामा। र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ यहाँभन्दा नि माथि चाहिँ एकदम रमाइलो रहेछ। म चाहिँ अब रुमतिर लागेँ। आजको लागि चाहिँ यति नै होला, एन्ड नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ। र अलिकति यतापट्टि जानु पर्यो, यहाँनिर एकदम राम्रो। र आजको लागि चाहिँ यति नै। So and नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ सबैजनालाई। Bye bye.